हेलो साथीहरू, नमस्कार। यो यथार्थ सङ्कलन युट्युब च्यानलबाट तपाईहरुको बीचमा आज एउटा डेजर्ट सफारीको यात्राको केही दृश्यहरू तपाईहरुलाई राख्न गइरहेको छु। तपाईहरु जो जतिजनाले यो आज यो च्यानलमा सहभागी भएर यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरुले जतिजनाले यसलाई सब्सक्राइब गर्नुभएको छैन, यो यथार्थ सङ्कलन च्यानललाई युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र भिडियो हेरेर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। र जतिजनाले सब्सक्राइब गरिसक्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। यहाँ एउटा भाइ एक्सनमा उभिनु भएको छ, उहाँले एक्सन गर्दै हुनुहुन्छ है हाम्रो भाइले।
ल ल ल दियो कान्छ।
के छ चौधरी भाइ, हालखबर?
ठिक छ दाइ, सन्चै।
आरामै सन्चै हुनुहुन्छ? आज कता आइपुग्नु भयो भाइ तपाईँ? भन्नु न, कहाँ आइपुग्नु भयो भने? डेजर्ट सफारीमा आइपुग्नु होइन?
हजुर।
अनि डेजर्ट सफारीमा घुम्दै हुनुहुन्छ, कस्तो महसुस गर्नुभएको छ?
एकदम दाइ।
बिन्दास होइन?
बिन्दास।
राम्रो छ होइन त?
राम्रो।
अनि के अरे अब हामी कतिखेर जाने घुमेर?
खै थाहा छैन कतिखेर जाने हो।
ल हामी अब एकछिन यता जान्छौँ है त। पोजमा हालौँ है यहाँ। यो चाहिँ हाम्रो पार्टी अहिले के भन्छ डान्सिङ गर्ने ठाउँ हो है। यो हाम्रो डान्स गर्ने ठाउँ। अहिले हाम्रो भाइहरू डान्स गर्नुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ। यहाँ डान्स गर्नलाई तयारी हुनुहुन्छ हाम्रो भाइहरू। हेर्नुपर्छ अहिले एकछिनमा। डान्स गर्ने हो नि त भाइ आज?
डान्स गर्ने हो नि त यार, चिया खुवाइदिने हो कि।
तयारी छ?
तयारी छ।
कौशलले नचाउने होइन?
कौशल दाइ पनि नाच्छ होइन अहिले?
सोधौँ न नाच्ने।
नाच्ने हो होइन दाइ?
ए म त नाच्ने हो, तर मसँग कोही नाच्ने हुनु पर्यो नि।
यहाँ तल चाहिँ के अरे भरे डान्स गर्ने कार्यक्रम छ, त्यसले गर्दाखेरि यहाँ मञ्चहरू बनाइरहेको छ। यहाँ डान्स गर्नलाई हाम्रो साथीहरू तिघ्रा कसेर आउनु भएको छ। आज डान्स गर्नु जानु भाइहरू भरे। दामी लुका लुका गर्छ, लुका लुका गर्छ यार। यहाँ हाम्रो डान्स गर्ने भाइ चाहिँ लुका लुका गर्नुहुन्छ। उहाँ होइन है फेरि हाम्रो चौधरी भाइ होइन, अर्कै भाइ हुनुहुन्छ।
अगाडि गइरहेछ
के छ हौ चौधरी भाइ?
म त उता
कता बालुवाको डाँडामा आइयो घुम्न? यहाँ हाम्रो भाइ फोटो खिच्दै हुनुहुन्छ। एकजना भाइ उभिएर मजाले रमिता हेर्दै हुनुहुन्छ। बालुवाको डाँडा, मरुभूमिको डाँडा, हाम्रो नेपालको जस्तो डाँडा काँडा होइन, यो पुरा बालुवाको डाँडा हो। यो बालुवाको डाँडा चढ्न पनि निकै गाह्रो हुँदो रहेछ। हिउँमा चढे जस्तो हुँदो रहेछ बालुवाको डाँडा चढ्दाखेरि। यो बालुवाको डाँडामाथि बसेर घुम्न आउनेहरू मजा गरेर रमाइलो गरिरहेको छन्। हाम्रो भाइ यहाँ तलबाट फोटोको पोज खिच्दै हुनुहुन्छ। यो सबै मरुभूमि हो। नेपालमा जङ्गल सफारी भन्ने सुनेको थिएँ, जाने गर्छन्, तर यहाँ चाहिँ डेजर्ट सफारी, मरुभूमिको सफारी हुँदो रहेछ यहाँनिर।
कालो आउँछ क्या।
यहाँ हामी आज मरुभूमिको सफारीमा छौँ। यो बालुवाको डाँडा पनि नचढिकन किन घर जाने भनेर बालुवा घुम्न आएको। यस्तै छ यहाँको वातावरण, रहनसहन। आज धुम्म कुहिरो लागिरहेछ, त्यसले गर्दाखेरि दृश्यहरू अलिकति अधुरो छ, अपुरो छ, त्यो क्लियर छैन।
यो भित्र चाहिँ आज राति यहाँनिर डान्स प्रोग्राम हुने रहेछ। यहाँ घुम्न आउनेहरूलाई रमाइलोको लागि, उनीहरूको मनोरञ्जनको लागि डान्स प्रोग्राम हुने गर्छ। यो डान्स पनि म एकदम तपाईँलाई देखाउने छु। एकदम राम्रो हुने रहेछ। आज हामी पहिलोचोटि यहाँ घुम्न आएका छौँ। गाडी चढियो। यो चाहिँ एउटा बेसारे भन्छ के अरे नेपालमा। हामी त मार्छौँ पक्रेर, तर यहाँ त मान्छेले सताएर राखेको हुन्छ। यो बेसारे यहाँको चाहिँ यिनीहरूको एकदम लोकप्रिय पन्छी हो। उनीहरूले यिनीहरूलाई मार्दैन, मजाले पालेर राख्ने गर्छ। र यो जङ्गल सफारी सकिने आँटेको छ हाम्रो। अब हामी जाँदैछौँ। बाई, धन्यवाद हेरिदिनु भएको लागि।